भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति दाजु र भाउजूले लाने प्लान बनाएपछि भुन्टी र भुपेन्द्र मिलेर गरेको यो नाटक रहेछ। उनीहरू डिभोर्स गरे जस्तो गर्ने र भुपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा फर्काउने र भुन्टीको नाममा आधी सम्पत्ति फर्काइसकेपछि केही न केही सम्पत्ति बच्छ भन्ने उनीहरूलाई लागिसके पछाडि दाजु र भाउजूको अगाडि भुन्टी र भुपेन्द्रले गरेको यो ठुलो खेल भने दाजु र भाउजूले पछि मात्र थाहा पाए। जब भुन्टीको नाममा सारा आधा सम्पत्ति गयो तब मात्र भुपेन्द्रले आफ्नी श्रीमतीलाई अङ्गालो मार्दै भुन्टीलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो जिन्दगी पनि केही न केही सेफ छ, यतिन्जेलसम्म दुःख गरेर सारा कुरा गर्ने म अहिले विदेशबाट आउने बित्तिकै सारा सम्पत्ति मेरो भन्दै उनीहरूले हामीमाथि गर्न खोजेको अन्याय र अत्याचारको अन्त्य होस् भन्दै भुपेन्द्रले आफैले खेलेको स्वीकार गरे। जसरी जेरी पनि आफ्नै मान्छे रहेछ भन्ने कुरा उनीहरूले प्रष्ट बनाए र त्यो कुरामा जेरी पनि त्यही खेलमा मिसिएको कुरा बाहिर निस्किसकेपछि भुपेन्द्रकी भाउजू र अर्थात् श्रिया र भुवनको भने होस उड्यो। भुवनको आँखाबाट आँसु रोकिएन। उता श्रियाको भने सधैँ भुन्टीलाई र भुपेन्द्रलाई हेपिरहने र भिखारी भन्ने शब्दहरू युज गरिरहने भएको भएर उसको त झन् होसै उड्यो। जब उसले बोल्न खोज्दा पनि नसकेर अम्ला उठाउँदै अलल्लिएर बस्न मात्र बाध्य भइन्। जसरी विगतमा आफूले कमाएका सारा सम्पत्तिहरू यसरी अन्त्य हुँदै थिए र सकिँदै थिए र त्यसमा भुपेन्द्रलाई भिखारी बनाउने र भुन्टी र भुपेन्द्रलाई रोडमा बास बनाउँछु भनेर ठुलो सोच बनाएकी श्रियाको आज खेल अन्तिम भएको छ। र श्रिया पनि सारा सम्पत्ति आफ्नो नाममा ल्याएर भुवनलाई धोका दिने कुरा पहिल्यैदेखि गरिरहेकी थिए, अर्थात् भुवनसँगको सम्बन्ध छुट्ने र छुटाउनेका सम्म कुरा पुगिसकेका थिए। त्यही भएर पनि भुपेन्द्रले यथार्थ कुरा थाहा पाइसकेपछि भुन्टीको नाममा सारा सम्पत्ति ल्याउने र डिभोर्स गरेको नाटक गर्ने र उता सारा सम्पत्ति रोक्का गर्ने भन्दै उनीहरूले गरेको यो ठुलो खेल रहेछ। तर भुवन र श्रियाले भने यो कुरा कहिले बुझ्नै सकेनन्। सधैँ आफ्नो देवर यस्तो र उस्तो, देउरानी यस्ती र उस्ती भन्दै अरूसँग कुरा काटेर हिँड्नेहरूको अन्त्य र एकै तालमा अन्त्य भने भुपेन्द्रले गरिदिए। र उता भूमिकाको भने अहिले निकै ठुलो हालत र समस्या भने हुन सुरु भइसकेको छ। आफ्नै आमाजु दिदीबाट बारम्बार कुटाइ खानु र भने जस्तो खाना पनि नपाउनु र कामै मात्रै गर्नु परेको भएपछि श्रीमानसँग डिभोर्स माग्न थालेकी छिन्। भुन्टी र भुपेन्द्रको डिभोर्स हुँदै भुन्टीले पाउने भइन् आधा सम्पत्ति, तर भुपेन्द्र भने मानिरहेका छैनन्। तर जे हुँदैछ राम्रैको लागि हुँदैछ र भुन्टीले आफ्नो अधिकार खोज्न पाउनु उसको आफ्नो कर्तव्य पनि हो र अधिकार पनि हो भन्दै भुपेन्द्रका दाजु भुवनले भने भुन्टीलाई केही सम्पत्ति दिन तयार बनेका हुन्, किनकि हामीले राम्रो व्यवहार गरेको भएर उसको इच्छा र उसले चाहेका कुराहरूलाई पुरा गरिदिएको भए आज यो दिन आउने थिएन। हामीले नै केयरलेस गरेर हामीले नै उसलाई अपहेलना गर्नुको मुख्य कारण र त्यही कारणका बीच यो सारा भइरहेको हो। तर तिमीहरूले कहिले पनि भुन्टीलाई मान्छे गर्न चाहेनौ, त्यही भएर होला आज भुन्टीले आफू यो परिवारभन्दा अलग हुन खोजिरहेको यथार्थ कुरा भुन्टीकै अगाडि भुवनले पनि यस्तो तरिकाले भन्दै गर्दा भुन्टीको आँखामा आँसु भने रोकिएका थिएनन्। तर पनि भुन्टी आफूलाई सम्हाल्दै बसिरहेकी थिइन्। जसरी हुन्छ म यिनीहरूबाट छुटकारा पाउनु छ र म यिनीहरूलाई अब कसरी हुन्छ जसरी भए पनि यिनीहरूलाई चेताउनु छ र यिनीहरूलाई लाइनमा ल्याउनु छ र यिनीहरूको आँखामा आँसु देख्नु छ भन्ने बदलाको भावना भने भुन्टीमा आइसकेको थियो। तर भुन्टीले अझै पनि भुपेन्द्रलाई यति माया गर्छिन् कि सायदै त्यो कसैले कसैलाई गर्दैन थियो होला। त्यतिसम्म दुःख दिने श्रीमान र त्यतिसम्म आफू घरमा हुँदाहुँदै हुटल हुटल केटी लगेर जाने श्रीमानलाई, आफ्नै घरमा केटी लिएर आउने श्रीमानलाई पनि अझै यति धेरै माया भुन्टीले किन गरिरहेकी छिन्? आखिरी भुन्टी त अरू कसैसँग माया प्रेममा त छैनन्। जसरी हुन्छ आफ्नो श्रीमानको खुसी र श्रीमानको इच्छा र आफू श्रीमानप्रति लोयल हुनुबाहेक अरू केही पनि गर्न नचाहने भुन्टी सधैँ परिवारकै खुसी चाहन्थिन् र श्रीमानको खुसी, तर श्रीमानले आफूलाई खुसीको सट्टा दुःखै मात्रै दिएको र आफू भएको ठाउँमा आफूलाई अरूलाई राखेको र आफू अब त्यो हेरेर बस्न नसकेको अनि त्यही भएर मैले डिभोर्स मागेको हुँ भन्दै भुन्टीले बोलिसकेपछि भुपेन्द्रले माफी माग्यो। तर भुपेन्द्रले माफी मागे पनि भुन्टीलाई विश्वास भने छैन, किनकि भुपेन्द्रले सधैँ भुन्टीमाथि कहिले माफी माग्ने कहिले के गर्ने गर्दै भुन्टीलाई धेरै पटक झुक्काइसकेको थियो र यथार्थ कुरा थाहा पाइसकेकी भुन्टी अब भुपेन्द्रलाई माफी दिने कुरामा सहमत हुन चाहिनन्, किनकि भुन्टीलाई थाहा थियो केही समय सुध्रे जस्तो गर्ने फेरि पुनः अर्कै केटी लिएर हिँड्ने। त्यो हुँदाहुँदै भुपेन्द्रले औसै भुन्टीकै अगाडि विश्वास दिलाउनको लागि यो सबै यो जेरी भन्ने केटीको खेल हो र यसैको कारण यो सारा कुरा भइरहेको छ। यदि यो केटी नआउनु हो भने आज मेरो र भुन्टीको जिन्दगी यति राम्रोसँग बितिरहेको हुने थियो, सायद त्यो कसैले कल्पनासम्म पनि गर्ने थिएन भन्दै जेरीलाई त्यहाँबाट लखेट्न खोजिरहेका थिए। तर भुन्टीले ती कुरा सबै ड्रामा हुन् र नाटक गरिरहेका छन् भन्ने कुरा विश्वास गरिसकेकी थिइन् र बुझिसकेकी थिइन्।
भुन्टी मार्केट घुम्न गएको बेला भुपेन्द्र पनि त्यहीँ पुगेका हुँदा रहेछन्। भुन्टीलाई अब यत्तिकै छोड्दिन, मेरो सारा सम्पत्ति किन खान दिन्छु र भाउजूले सिकाएका कुराहरू दुई चार थप्पड लगाएर भुन्टीलाई सम्झाउँछु भन्दै हिँडेका भुपेन्द्र आफ्नै श्रीमती भुन्टीको लुक्स र लगाएका ती कपडाहरू देख्दा आफै लोभिए। उस भुन्टीको अगाडि जेरी केही नै नभएकी जस्तो देखिरहेको थियो। यति राम्री छे मेरी श्रीमती भने म अरू केटीहरूसँग किन आँखा लगाएर हिँडिरहेको छु र अब मैले परिवर्तन हुनुपर्छ र मेरी श्रीमतीलाई सधैँ आफूले भने जस्तै बनाएर र उसको खुसी दिएर हिँड्नुपर्छ भन्ने उसको दिमागमा सोच आउन थाल्छ र आफूले चस्मा खोलेर भुन्टीतिरै हेरिरहेका हुन्छन् र त्यो जेरीले सबै देख्छे र जेरीले सबै कुरा देखिसकेपछि के तपाईँले राम्री केटी देख्नै हुँदैन भन्न थालेपछि राम्री मात्र कहाँ हो र, आफ्नै श्रीमती यति धेरै राम्री कसरी देख्न सकेँ मैले? म हिजोसम्म झोत्री र अनपढ गवार जस्तो देखिने मेरी श्रीमती आज हिरोइन जस्ती भएर निस्किएकी छे, कति राम्री भइछे यार भन्दै भुपेन्द्र आफै आफ्नी श्रीमतीतिर लोभिरहेका थिए। हुन त भुन्टीलाई भुपेन्द्रले जहिले नराम्रै मात्रै देखिरहन्थे, सोचिरहन्थे, तर अब भुन्टीको लुक्स र भुन्टीले लगाएका ती कपडाहरूबाट भुन्टी अलग र स्मार्ट देखिन थालेपछि भुपेन्द्रको मन लोभिने त त्यत्तिकै पनि भइहाल्यो, किनकि घरमा श्रीमती हुँदाहुँदै होटल होटल केटी लगेर जाने न त पर्यो। त्यसमाथि पनि भुन्टी त्यस्ती राम्री बनेर निस्किसकेपछि भुपेन्द्रले किन छोड्थ्यो र? भुपेन्द्र अब आफ्नी श्रीमतीलाई फकाउने र सँगै बस्ने र कहिले दुःख नदिने बाचा कसमहरू खान थाले मनमा नै। तर अब भुन्टीले मान्ने हुन् या होइनन् भन्ने कुरा भने प्रष्ट भएको छैन। तर जसरी हुन्छ भुपेन्द्रको नामको आधा सम्पत्ति भुन्टीको हातमा जबसम्म आउँदैन तबसम्म भुन्टीले भुपेन्द्रलाई त्यति सजिलै छोड्छिन् जस्तो मलाई लाग्दैन, किनकि सुकुमायाको पनि भनाइ त्यही हो। आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि बल्ल मात्र सुकुमायाले भने जस्तै भुन्टीले सुख पाउँछिन्। भोलि भुपेन्द्रको नामको सारा सम्पत्ति नै श्रियाको नाममा जान्छ र भुन्टी पनि बिजोक र भुपेन्द्र पनि, र यिनीहरूले अब भुन्टी र भुपेन्द्रलाई गरी खान दिँदैनन् भन्ने कुरा प्रष्ट भइसकेको थियो। त्यो सबैलाई मेन्टेन गर्नलाई र भुपेन्द्रको जिन्दगी बचाउनलाई सुकुमायाले खेलेको यो खेल मात्र हुनेछ जस्तो लागिरहेको छ। तर भुन्टीलाई दुःख दिएको बालुको पैँचो अर्थात् बदला भने भुन्टीले अवश्य लिने, सुकुमायाले अवश्य लिनेछिन् र भुन्टीलाई त्यतिन्जेलसम्म दुःख दिएर त्यो ठाउँसम्म पुर्याउने भुपेन्द्रलाई पनि त्यत्तिकै भने भुन्टी जिम्मा लाएर जानेवाला पक्का पनि छैनन्। र भुन्टीले अब जसरी हुन्छ आफूले माया गरेको श्रीमान त पाउँछिन् पाउँछिन्, त्यसमाथि आधा सम्पत्ति नै आफ्नै नाममा पाउँछिन् र त्यति भइसकेपछि अब परिवारले पनि भुन्टीलाई नराम्रो कहिले नगर्ने भयो र भुपेन्द्रले पनि।
भुन्टीले भुपेन्द्रको सारा सम्पत्ति अदालतबाटै रोक्का गरेको छ भन्ने कुरा सुनेपछि भुपेन्द्रको होस उड्यो। भुपेन्द्रले यतिसम्म पनि सोचेका थिएनन् कि जुन कुरा भइरहेको छ त्यो भुन्टीबाट हुन्छ होला भनेर। उसलाई त लागिरहेको थियो मैले जे भन्छु र जे गर्छु त्यो नै सत्य हुनेछ,
भुन्टीले त मलाई केही पनि गर्न सक्दिनँ र भुन्टीको कोही पनि छैन र भुन्टीसँग यति धेरै गर्न सक्ने हिम्मत पनि छैन भन्ने सोच बोकेका भूपेन्द्रलाई एक्कासी सारा कुरा सुन्दा कोमामा गए झैँ र आश्चर्य लागे झैँ भएको छ। हुन त भूपेन्द्रले दिनदिनै दिएको टर्चर र दिनदिनै दिएको समस्याको जिन्दगीमाथि भुन्टीले दिएका ती सामान्य खालका टर्चरहरूले भूपेन्द्रलाई केही समय दुखी त तुल्याउला, तर भूपेन्द्रको बानी बेहोरा भने कहिले सुध्रिनेवाला भने छैन। जसरी भुन्टीलाई सदाबहार हेपिरहन्थ्यो भूपेन्द्रले, त्यसरी नै अझै पनि हेपिरहने नै छ। तर आफ्नो केटी खेलाउने बानी र आफ्नी श्रीमती घरमा हुँदाहुँदै होटल होटलमा केटी लिएर घुम्ने बानी भने भूपेन्द्रले कहिले पनि सुधार्नेवाला छैन। विगतदेखि नै भूपेन्द्रले सधैँ भुन्टीलाई धोका दिएरै आए, सधैँ भुन्टीले माया नै गरिरहन्। अहिले पनि भुन्टीले अत्यन्तै धेरै माया गर्छिन् भूपेन्द्रलाई, तर भूपेन्द्रले कहिले बुझेन। आफ्नै अगाडि भुन्टीले कुनै केटा ल्याएर घरमा राखेको भए भूपेन्द्रले के भन्थ्यो र अहिले भूपेन्द्रले आफ्नै घरमा केटी राखेर बस्दा भुन्टीले अझै भूपेन्द्रलाई नै साथ दिनुपर्ने भन्ने त पक्का पनि हुँदैन थियो होला। तर भूपेन्द्रको सोचमा किन परिवर्तन भएन? भूपेन्द्रको सोचमा किन सधैँ नेगेटिभ र नकारात्मक मात्रै आइरह्यो? सबै कुरा अरूले भनेकै मात्र सत्य हुन्छन् र उनीहरूकै कुरा विश्वास गर्नुपर्छ भन्ने भूपेन्द्रलाई किन लागिरह्यो? सधैँ भूपेन्द्रले आफू र आफ्ना परिवारहरूबाट जस्तो सुकै कुरा सुनाए पनि विश्वास किन गरे र भुन्टीलाई सधैँ दोषी किन ठहर्याइयो र देखियो? आखिर भुन्टीमा यस्तो कला थियो जुन कला आफू इमान्दार र सबै परिवारका लागि मिलाएर राख्न सक्ने र आफू पनि हरेक कुरा सहन सक्ने क्षमता भएकी थिइन्। ती सारा कुरा कसैलाई मन परेन, किनकि त्यो आधारले गइन् भने भुन्टीलाई सबै परिवारले एकसाथ सपोर्ट गर्छन् र म जस्तीलाई कसले गर्छ भन्ने श्रियालाई लागिरहेको थियो। श्रिया जस्ती घामट र अलक्षिणी बुहारी हुनुभन्दा भुन्टी जस्ती सोझी र इमान्दार बुहारी हुनु नै फाइदा थियो। तर त्यो फाइदाबाट सारा परिवारबाट भुन्टीलाई अलग्याएर आफू पानी मुनिको ओभानो हुन खोजिरहेकी थिए श्रिया। तर श्रियाको पनि अहिले रुनु न हाँस्नु भएको छ, न बोली आउँछ न त बोल्ने तरिका नै छ। सारा सम्पत्ति भुन्टीको नाममा गइसकेपछि उसको अब हालत के हुने हो थाहा छैन। र भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति पनि भूपेन्द्रले सायद दिन मान्लान् या नमान्लान्, तर अब श्रिया र भुवनको भने हालत खराब पक्का पनि हुनेछ। अब उनीहरूले पैसा पठाएको हो भन्ने कुराको प्रमाण पनि छैन र उनीहरूले नै किनेर दिएको हो भन्ने पनि छैन। जसरी भूपेन्द्रले यो सबै एकमुष्ट बनाउँदै थिए त्यति नै बेला उनीहरूले सोच्नु पर्ने थियो, तर उनीहरूको हरकत र उनीहरूको बानी बेहोराकै कारण आज यस्तो भोग्नु परेको श्रेयाले भने पक्कै हो। अब जसोतसो भुन्टीलाई फकाउने र आफ्नो सारा सम्पत्ति नलिन आग्रह गर्ने र बिन्ती बिसाउने भन्दा अर्को कुनै विकल्प पाएनन् भूपेन्द्रका परिवारले। तर भूपेन्द्रकी भाउजू भने अझै पनि आफ्नो घमण्डबाट तल आएकी छैन। बैशाखी टेक्दै गएर दुई चार झापट हानेर तेरी श्रीमतीलाई तह लगाएर मेरो सारा सम्पत्ति फिर्ता देसम्म भन्न भ्याइसकेकी छे। तर उता जेरीले भने आफ्नो बोयफ्रेन्ड भनौँ या भुन्टीका श्रीमान भूपेन्द्रलाई भने सारा सम्पत्ति मध्येको आधा भुन्टीले लगिहाल्छिन् र लगिहाल्छे र बचेको आधा भाउजूले लगिहाल्नुहुन्छ। त्यस पछाडि तपाईँको बास रोडमा हुन्छ, त्यही भएर मैले नै हो तपाईँलाई पाल्ने। तपाईँ अब चाँडोभन्दा चाँडो निको हुनुहोला, विभिन्न कुराहरू सोच्दै नसोच्नुहोला। अब भुन्टीले अदालतमै सारा कुरा रोक्का गरिसकेपछि अब कसैको केही पनि लाग्दैन भन्न थालेपछि भुपेन्द्र भने आक्रोशमा आएका हुन्। आक्रोशमा आएर भूपेन्द्रले मेरो सारा सम्पत्ति म त्यसलाई दिन्न, पहिला त्यसले मलाई बिना सम्पत्ति डिभोर्स दिन्छु भनेकी छे भन्दै अझ आफ्नै जित गरिरहेका थिए। तर उता भुवनले भने कुरा बुझिसकेका थिए। भुवनले आफ्नो भाइको श्रीमती हो, आधा अंश पाउने हक उसँग छ, कानुनले पनि दिन्छ भनिसकेपछि श्रियाको केही नलागेर श्रिया आफ्नो देवरलाई उचाल्न पुगेकी हुन्। र यता भुन्टी र सुकुमायाको भने बजार घुम्न जाने र केही समय रमाइलो गर्ने कुराहरू चल्न थाल्यो। त्यसमा टोकाले पनि भुन्टीसँग लामो समयदेखि छुटिसकेका थिए, भेट्न पुगे र आफ्नी बहिनी गार्डनमा फुलमा पानी लगाइरहेको देखेपछि खुसी हुँदै आफ्नी बहिनीलाई अँगालोमा लिँदै बहिनीलाई तैँले चाहिँ केही दुःख पाइस् भने सारा परिवारलाई नै बिर्सेर त एक्लै भाग्नुपर्छ, हामीलाई केही मात्र तैँले सुनाएको भए यत्रो दुःख त हुने थिएन भन्दै हुन्छन्। र उता गाउँमा भने आँख्लेकी श्रीमती अर्कै केटासँग भागेर सहर आइपुगेकी रहेछ। घरमा भएका सारा गाई बाख्रा वस्तु बेचेर भागेकी आँख्लेकी श्रीमती आँख्लेले बजारमा एउटा अर्कै केटासँग भेटे र भुन्टी र सुकुमाया र टोकलेले पनि त्यहीँ भाग्दै गर्दा भेट भएपछि सारा पैसा खोसाएर आँख्लेलाई जिम्मा दिएर आँख्लेलाई उद्धार गरेर घर पठाइदिए। र यता सुकुमाया भने अब जसरी हुन्छ उनीहरूको काम सबै सकेर भुन्टीलाई न्याय दिलाएर मात्र त्यहाँ सहरबाट गाउँ फर्किन्छु भन्दैछिन्। र सपिङ गर्नका लागि मार्केट जाने क्रममा सुकुमाया भने यस्तो हिरोनी भएर निस्केकी थिइन् कि जुन कुरा भूपेन्द्रले देख्यो भने भूपेन्द्रको बोली आउने छैन। र कतै अब त्यो दृश्य देखेपछि भूपेन्द्रले आफ्नै गर्लफ्रेन्ड जेरीलाई पनि बिर्सिने त होइन, कतै उनीहरू दुईजनाको बीचको जम्काभेट महलमै हुने त होइन, कतै सुकुमायालाई भुन्टी नै सम्झिएर त्यो दृश्य देख्ने बित्तिकै आफ्नो श्रीमतीप्रति आकर्षित हुँदै जेरीलाई पुनः पनि गलत्याउने त होइन। भूपेन्द्रको आखिर बानी त्यस्तै नै त छ।
भुन्टीको जिन्दगीमा छायो खुसी। भुन्टीले सोच्दै नसोचेको काम भयो सुकुमायाबाट। आफूले सोचेको भन्दा पनि राम्रो काम भएको र आफ्नो श्रीमान पुनः पनि सुध्रिने बाचा कसम खाएका कुराले भुन्टीको मन भने खुसी भएको छ। तर भूपेन्द्रका सारा परिवार भने भुन्टीसँग बदला लिने भित्रभित्रै सोचिरहेका छन्। सम्पत्ति जानुभन्दा भुन्टीलाई मिलाएर राख्नु र केही समय माया गरे जस्तो गरेर सारा सम्पत्ति आफ्नै नाममा पार्नु र भूपेन्द्रलाई र भुन्टीलाई त्यो घरबाट निकाल्नुपर्छ भन्ने ठुलो प्लान बनाउन थाले भित्रभित्रै दाजु र भाउजू। तर भूपेन्द्रले यो कुरा कहिले बुझेनन्। पहिला पनि सधैँ भूपेन्द्रको खेदो खनिरहन्थे, तर भूपेन्द्रले थाहै पाएका थिएनन्। भुन्टी सधैँ भूपेन्द्रको साथमा हुन्थिन्, तर भुन्टीलाई नै गलत देखिरहन्थे भूपेन्द्रले, किनकि भुन्टीलाई कसैको कुरा काट्न आउँदैन थियो भने भूपेन्द्रकी भाउजूलाई भने बारम्बार अरूको कुरालाई तोडमोड गरेर हो न हो बनाउन आउँथ्यो। त्यही भएर सधैँ भुन्टी गलत ठहरिन्थिन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमती कस्ती छिन् र कुन तरिकाकी छिन् र कतिसम्मको छिन् भन्ने कुरा उसले बुझ्दा बुझ्दै पनि आफ्नै श्रीमतीमाथि सदाबार आरोप र प्रत्यारोप लगाइरहन्थ्यो। तर आज आएर सुकुमायाले देखाइदिन् उसको असली औकात। केही पैसा छ भन्दैमा मान्छेले आफूलाई निकै ठुलो घमण्डी र धनाढ्य ठान्दो रहेछ। तर त्यसको प्रतिफल आज सुकुमायाले आधा सम्पत्ति नै लिएर गइसकेपछि बल्ल थाहा पाए होला यिनीहरूले वास्तविक जिन्दगी के हो भनेर। वास्तविक जिन्दगी हेर्दा हेर्दै कतैबाट उनीहरूले आफ्नो सम्पत्ति बचाउन नसकेपछि उनीहरूमा अहिले बल्ल मात्रै हारको महसुस हुँदैछ। जब सम्पत्ति भएर पनि बुद्धि भएन भने के हुन्छ भन्ने कुरा। जब उनीहरूले भूपेन्द्रको नाममा पुनः भएको सम्पत्ति पुनः आफ्नै नाममा फिर्ता ल्याउने कुरा गर्दा सारा सम्पत्ति नै रोक्का गरिदिएको रहेछ भन्ने कुरा बल्ल थाहा पाए। तर उनीहरूले सोचेका थिएनन् होला यतिसम्म पनि भुन्टीले थाहा पाएकी छिन् कुराहरू र यस्तो गर्नुपर्छ भन्ने कुरा कसले सिकाउँदो रहेछ भन्ने उनीहरूलाई लागिरहेको छ। तर दोषी सधैँ भुन्टीलाई देखे पनि भुन्टीको दोष भने केही छैन। सधैँ भुन्टी परिवारको खुसी चाहन्थिन्, तर परिवार नै भुन्टीलाई चाहँदैन थियो। त्यही भएर होला आज भुन्टीले आफ्नो मितिनी सुकुमायालाई पठाएर उनीहरूको औकात देखाइदिएकी। अब जब भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि श्रिया र भुवनको भने रोडमा बास पक्का पनि हुन्छ। कमाएर पठाएर हाम्रै सम्पत्ति अर्थात् हाम्रै पैसाले किनेको सारा सम्पत्ति हो भनेर दाबी गरे पनि उनीहरूसँग प्रमाण भने केही छैन। तर प्रमाण नभएपछि उनीहरूले पनि हक दाबी गर्न नसक्ने भए। बाको नामको सम्पत्ति भएको भए उनीहरूले पनि हक दाबी गर्न र रोका गर्न पाउँथे होलान्, तर यो त श्रीमान श्रीमतीको बीचमा भएको कुरा हो। यहाँ उनीहरूले रोक्दा रोकिनेवाला भने छैन।
भुन्टीले आफ्नो परिवारसँग बदला लिन नसकेपछि र सबै कुरा सहन थालेपछि सुकुमायाले यथार्थ कुरा बुझिन् र सुकुमायाले यथार्थ कुरा बुझिसकेपछि सुकुमाया आफै त्यो घरमा भुन्टीको रूप धारण गरेर अर्थात् भुन्टीका पोसाकहरू लगाएर भुन्टीकै आवाजमा कुरा गर्दै पुगिन्। र अब भुन्टीलाई कसरी हुन्छ न्याय दिलाउने र भुन्टीको खुसीका लागि जे पनि गर्ने खालका कुराहरू सुकुमायाले त्यहाँ बोलिरहेकी छिन्।
र सुकुमायाका ती कुराहरू सुन्दा भुन्टीकै आवाजमा र बोल्ने तरिकामा मात्रै केही फरक भेट्दा उनीहरूलाई पनि शङ्का भने लाग्नै पाएन। र जसरी उनीहरूले बुझिरहेका छन् र सोचिरहेका छन् र भुन्टीले मागिरहेको सारा कुराहरू भने जायज थियो। त्यही भएर पनि उनीहरू अब भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा पार्ने निकै ठुलो प्लान बनाउँदै थिए र भुन्टीले चालेका कदमहरूलाई असफल बनाउनका लागि उनीहरूले मालपोत कार्यालयमा फोन गरी आफूसँग आफ्नो भाइको नाममा भएका सारा सम्पत्तिहरू आफ्नो नाममा ल्याउन प्रोसेस चाल्दै थिए। त्योभन्दा अगाडि नै सुकुमायाले त्यो सारा भूपेन्द्रको सम्पत्ति रोक्का गरिदिइसकेको भएपछि भूपेन्द्रकै भाउजू एक्कासी भुइँमा ढल्नु परेको थियो। र उनीहरूले सोचेको भन्दा 3 कदम अगाडि नै भुन्टी आइसकेपछि उनीहरूले अब भुन्टीसँग हामीले माफी मागेर उसलाई चाहिएका कुराहरू दिनुसी बाहेक अर्को हाम्रो विकल्प केही पनि छैन भन्ने कुरा बुझिसकेका थिए र बुझिसकेका छन्। र भूपेन्द्रले पनि आफ्नी श्रीमतीबाट गल्ती नभएको र सदाबहार मैबाट आफैबाट गल्ती भएको हो भन्ने कुराको रियलाइज गरिरहेका छन्। अर्थात् मेरै ठाउँमा बसेर भुन्टीले अर्को केटा ल्याएर राखेको भए कस्तो हुन्थ्यो र म अर्कै केटीसँग उसैको आँखा अगाडि एउटै कोठामा बसिरहँदा र सौता बनेर आएर हुकुम जमाउन खोज्दा भुन्टीलाई कस्तो फिल भयो होला भन्ने कुरा उसले महसुस गरे र बल्ल बल्ल भूपेन्द्रको आँखा खुल्यो। तर भुपेन्द्र जतिखेर पनि केही समय सुध्रे झैँ गर्ने र केही समय पछाडि आफू पुनः पनि पहिलाकै व्यवहारमा आइपुग्ने मान्छे हुन्। तर अब भने भुन्टीले यिनीहरूको सारा परिवारलाई नै रोडमा ल्याउन बाध्य बनेकी छिन्, किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेका विभिन्न खालका समस्या र कष्टहरूलाई मध्यनजर गर्दै सुकुमायाले भुन्टीलाई सपोर्ट गरेर उनीहरूको सम्पत्ति भुन्टीको नाममा आधा ल्याएकी हुन्। र अब त्यहाँबाट मनी नभएर उनीहरूले अझै सोचिरहेका होलान्, सारा सम्पत्ति आदि दिइसकेपछि भुन्टीले छोडेर जालिन् भन्ने कुरा उनीहरूलाई लागेको हुन सक्छ। तर भुन्टीले छोडेर जान भन्दा पनि भुपेन्द्र र भूपेन्द्रको परिवारलाई सुधार्नका लागि यो सबै थोक गरेकी हुन्। तर यता जेरी भनाउँदी केटी आएर भूपेन्द्रसँगै बसिरहेको देख्दा भुन्टीको मन भने मानिरहेको छैन र भूपेन्द्रका सारा परिवारहरू पनि अब भुन्टीसँग माफी मागेर भुन्टीसँग मिले बस्नु बाहेक अर्को कुनै विकल्प भने छैन।
अरूलाई सिद्ध्याउन खोज्दा आफै सिद्धिन्छ भन्ने प्रमाण यही हो। भुन्टीलाई सिद्ध्याउन खोज्ने श्रिया र जेरी आफै सकिए। आफू निकै धनी र पैसावाल हुँ र गरिबकी छोरी भन्दै हेप्नेहरू अहिले रोडमा आउनु परेको। जसरी सधैँ भुन्टीलाई गाली बेजेती र टर्चर मात्र दिने भूपेन्द्रका सारा परिवारहरूको जिना हराम भएको छ। उनीहरू बीचमा के भएको हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, किनकि उनीहरूले भुन्टीलाई यति धेरै हेप्ने र अपहेलना गर्ने काम गर्थे जुन कुरा कसैले सहनै सक्दैनथ्यो। तर त्यसको बदला भुन्टीको ठाउँमा सुकुमाया आएपछि उनीहरूले पत्तै पाएनन्। तर भुन्टीलाई न्याय दिलाउनको लागि भए पनि सुकुमायाले भुन्टीको रूप धारण गरेर आएकी छिन्। भुन्टीको सारा पोसाक लगाएर आएकी र अनुहार सेम टु सेम मिल्ने, बोलीमा मात्रै केही हिम्मत आएको जस्तो देखिने गरी देखिएकी सुकुमायाले भुन्टी नै हुँ भन्ने कुरा विश्वास दिलाइन् र उनीहरूले सारा कुरा गर्न खोज्दा खोज्दै र भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति भुवनको नाममा सार्नुभन्दा अगावै सुकुमायाले सारा कुरा रोक्का गरिसकेकी रहेछिन्। उनीहरूको त्यहाँबाट अझ होस उडेको छ। जसरी उनीहरू अझ भुन्टीलाई नाङ्गेझार बनाउने ठुलो प्लान बनाउँदै थिए, तर त्यो प्लानमा अगाडि नै बाधा परिसकेको र रोक्का भइसकेको कुराले उनीहरू झन छाँगाबाट खसेका हुन्। अब जसरी हुन्छ जे गरेर हुन्छ त्यो सम्पत्ति भुन्टीको नाममा आधा जाने नै भयो भन्ने कुरा उनीहरू अब ढुक्क छन्। तर डरले भने आफूहरूले निकै मेहनत गरेर कमाएको पैसा हाम्रै मुख र हाम्रै व्यवहारका कारण आज भुन्टीको नाममा आधा जाँदै गर्दा उनीहरूलाई निकै दुःख भने लागिरहेको छ। किनकि विगतमा भुन्टीले केही नलाने र केही नदिने, मलाई केही चाहिँदैन भन्दै गर्दा र अहिले आधा सम्पत्ति नै लान्छु भन्दै गर्दा उनीहरूलाई डाउट भने भएको छ। तर डाउट भए पनि उनीहरूले वास्तविक भुन्टी हो या सुकुमाया भन्ने कुरामा फरक छुट्याउन सकेका छैनन्। तर यिनीहरूले फरक छुट्याउन पनि सक्दैनन् र छुट्याउन हुँदैन पनि।
किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेको दुःख र कष्टहरू भने यति खतरनाक छन् कि जुन कुरा सोच्नसम्म पनि सकिँदैन र सोच्ने हिम्मत पनि गर्न सकिँदैन। जुन भुन्टीमाथि भएको घटना घटिरहेका बेला साथ दिने कोही थिएन। अझ भूपेन्द्रको गर्लफ्रेन्ड भनौदीलाई घरमै ल्याएर भुन्टीलाई गलतियाएर घरबाट निकालेका थिए यिनीहरूले। र अब पालो उनीहरूको आउँदैछ र वास्तविकता के हो र केबाट कहाँबाट के भइरहेको छ भन्ने कुरा नबुझ्ने र इमान्दार र असललाई सधैँ हेपिरहने यो समाजका अगाडि भुन्टी बनेर आएकी सुकुमायाले देखाउन खोज्दैछिन्। तर उनीहरूले कुरा बुझ्ने हुन् या होइनन् त्यो भने थाहा छैन। डिभोर्स पनि माग्दैछिन् र उता आफूलाई चाहिएको आधा सम्पत्ति पनि लिने प्लान बनाउँदैछिन्। त्यो पनि भुपेन्द्र र भूपेन्द्रका परिवारलाई तह लगाउन र ट्र्याकमा ल्याउनको लागि मात्र हो। भुन्टीलाई कुनै सम्पत्तिको लोभ पनि छैन र लालच पनि, र भूपेन्द्रको जिन्दगीबाट भुन्टी जानेवाले पनि छैनन्।